सीताराम सीताराम जय सीताराम। करपदहरू चाली नेत्रमाथि उचाली, नयन जल खसाली, नामको दीप बाली। हरि हरि मुखमाली जीवको दुःख फाली, कविवर वनमाली हो सदा कीर्तिशाली। अज्ञान नासिकन जो हृदयको समस्त, पारी प्रकाश सुख दिन्छ महान तथ्य। त्यस्तो गुरु परम ब्रह्म स्वरूप जानी, गर्छु प्रणाम पदमा अति भई अमानी। देखेर जीवहरूको दुःख कष्ट उग्र, मन्दाकिनी सदृश अश्रु गिराई सर्र। जो हुन्छ छटपट सदा हरिनाम बोल्छ, त्यस्तो पवित्र पदमा मन हुन्छु नित्य। श्री कृष्णको शुभ प्रकाश परेर दिव्य, जसको मुहार अति झलझल हुन्छ प्रष्ट। पग्लेर दीनहरूको दुःख देखिरुन्छ, यस्तो पवित्र पदमा मन यो नुहुन्छ। छ नाम श्री कवि प्रसाद पवित्र पाद, प्रणाम गर्छु पद पङ्कजमा आज। देखाइदेऊ अब आफ्नो स्वरूप गाथ, संसार सिन्धु परदेव पुर्याई नाथ। कोही छैन आश्रय गुरु बिन हे मुरारी, तिम्रै अनुग्रहमा खोजिरहेछु खाली। खुलाइदेऊ पथ मिल्दछ त्यो कसोरी, परे शरण चरणमा दुई हात जोडी। हरि हरि सब गाउन् नाथको धाम जाउन्, पर दुःख निज पाउन् क्रान्तिमा शान्ति ल्याउन्। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाउँ खाली। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया। श्री राधे राधे प्रिया प्रिया। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया। सीताराम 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 राम सीताराम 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 सीताराम। दायाँ माली बाण रुचि, दायाँ माली बाण रुचि, बायाँ करले टेकी धनो, बायाँ करले टेकी धनो। वीर युद्धमा खडा छ जो, वीर युद्धमा खडा छ जो, रक्षक होस् त्यो राम प्रभु, रक्षक होस् त्यो राम प्रभु। श्री हरि रामायणानन्त भगवान मर्यादा पुरुषोत्तम श्री राम को अतुलनीय कृपा, श्री परम पूज्य नामावतार प्रातस्मरणीय रामगुरु नामावतार कवि प्रसाद गौतमज्यूको अतुलनीय कृपाबाट आज नवरात्रिको पावन अवसरमा रामायणानन्त जो पूज्य दादाबाट छप्पै छन्दमा लेखिएको हो, अध्यात्म रामायणको छप्पै छन्दमा नेपाली भाषामा आज रामको कृपाबाट 9 दिनसम्म यो रामायणान्त हुन्छ। सम्पूर्ण भक्तवृन्दमा हरिनाम प्रेमी भागवत प्रेमी सम्पूर्ण भक्त महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना। देशमा र देश बाहिर रहनुभएका पनि सम्पूर्ण प्रेमीहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब यो रामायणान्त प्रारम्भ हुन्छ। हरिचरण। पृथ्वीको राम हृदय प्रथम सर्ग। पृथ्वीको अति भार उतार्न देवयाचना बाट जन्मी चिन्मय ब्रह्म सूर्यवंशमा। चिन्मय ब्रह्म चैतन्य स्वरूप प्रभु। राक्षस मारी अविचल कीर्ति भूमा थापी गयो धाम श्री राममा भज्दछु अमृतता की। एक समय कैलाश भवन, एक समय कैलाश भवन, शुभ्र शिखरमा विराजित, शुभ्र शिखरमा विराजित। शिव सन्मुख गई सती वचन, शिव सन्मुख गई सती वचन, बोल्छिन् अति कल्याणप्रद, बोल्छिन् अति कल्याणप्रद। प्रेरणा त सतीको हो। सतीको प्रेरणा बिना कहाँबाट प्रकट हुन्छ र रामायण? गुप्त ज्ञान विज्ञान र भक्ति औ वैराग्य को लक्षण अनि राम ब्रह्म हुन् या नर व्याघ्र। ब्रह्म भए किन भयो विलाप, हैन भने किन मान्य भए अज्ञानी स्त्री हुँ आज्ञा होस् न। ब्रह्म भए किन विलाप गरिबक्स्यो? यदि मानव मात्र हो भने यसरी मान्य कसरी हुनुभयो? सम्पूर्ण चराचर जसको निम्ति तडपिरहेको छ आनन्द कन्द सच्चिदानन्द भगवान श्रीराम। शिव भन्छन् परमात्मा की, शिव भन्छन् परमात्मा की, भक्त तिमी हौ धन्य सती, भक्त तिमी हौ धन्य सती। राम तत्त्वको प्रश्न गर्यौ, राम तत्त्वको प्रश्न गर्यौ, भन्छु राम पद बीचनु हे, भन्छु राम पद बीचनु हे। चिन्मय अव्यय नित हुनुहुन्छ राम परात्मा, तम रविमा झैँ छैन कतै अज्ञान उहाँमा। चिन्मय घनमा ज्ञान तथा अज्ञान कसोरी, भेद रात दिन को के हुन्छ र रविमा गौरी। भन्नुहुन्छ श्री राम सुन, भन्नुहुन्छ श्री राम सुन, नचाहने फल सेवाको, नचाहने फल सेवाको, हनुमानलाई भनिदेऊ, जहो भनिदेऊ, सीते वास्तव स्थिति मेरो, सीते वास्तव स्थिति मेरो। यथार्थ राम तत्त्व कसले जान्दो रहेछ भन्दा पूर्ण निछावर भावद्वारा जसले भजन गर्यो ती सम्पूर्णको प्रतीक हुनुहुन्छ हनुमानजी महाराज। सीता हनुमानप्रति आज्ञा हुन्छ, राम ब्रह्म कन भन द्वितीय सत्ता मात्र, रहित उपाधि निर्मल चित आनन्दित गात्र, स्पर्श मात्रले रचना गर्छु म तर अज्ञानी, गर्छ व्यर्थ आरोप राम कन बन्दै ज्ञानी। अवधपुरीमा जन्म लिनु, अवधपुरीमा जन्म लिनु, रावण मारी फिर्नु पुनः, रावण मारी फिर्नु पुनः, रचना मेरो हो किन्तु, रचना मेरो हो किन्तु, भन्छ रामको मूर्ख जन, भन्छ रामको मूर्ख जन। सम्पूर्ण लीला मेरो। सीताजी भन्नुहुन्छ राम त कर्ता हो, अजन्मा हो, अविनाशी हो, ऊ त ब्रह्म स्वरूप हो, सम्पूर्ण लीला मेरो हो हनुमान। ऊ त न गर्छ केही, हिँड्छ डुल्छ न त गर्दछ शोक, न गर्छ इच्छा न त उसलाई लाग्दछ भोक। रघुपति आज्ञा हुन्छ हनुमान कन अब हेर, आत्मा परमात्मा र अनात्माको सुन भेद। जलमा नभको भेद सरी, जलमा नभको जय होस् प्रभु, चेतनको पनि तीन थरी, चेतनको पनि तीन थरी, भेद छ हनुमान तिमी सुन, भेद छ हनुमान तिमी सुन, सावधान औ शान्त भई, सावधान औ शान्त भई। एक छ चेतन व्याप्त बुद्धिमा व्यापक टम्मा, अर्को बुद्धि बीच प्रतिबिम्बित मात्र छ बिम्ब, तेस्रो सबमा सबतिर पूर्ण बनी बनाऊ। चेतनकाई भेद तीन हुन् मनमा ल्याऊ। व्याप्त बुद्धिमा हुने तथा व्याप्त बुद्धिमा हुने तथा बुद्धि बीच प्रतिबिम्बितमा, बुद्धि बीच प्रतिबिम्बितमा मात्र छ कार्य र कर्तृत्व, मात्र छ कार्य र कर्तृत्व, छैन पूर्णमा हेतुपना, छैन पूर्णमा हेतुपना। किन्तु पूर्णमा कर्ता जीव को आरोप गर्छन् कोही, वास्तव आत्मा जीव छ एक। उक्त तत्व सब मेरो भक्त पात्र हुनाले। पात्र सबभन्दा ठुलो कुरा। विद्या ददाति विनयम, विनयाद्याति पात्रता, पात्रत्वात् धनमाप्नोति, धनात् धर्म ततः सुखम। उक्त तत्व सब मेरो भक्त पात्र हुनाले अनुभव गर्दछ पाउँछ मेरो धाम कृपाले। भक्ति नगरिकन शास्त्र पढी, भक्ति नगरिकन शास्त्र पढी। भक्ति कसरी गर्ने? भक्ति गर्ने हो कि भक्ति हुने हो? भक्ति स्वरूपै छ आत्मामा। कस्तो होला भक्ति? भक्ति त भइराखेको छ संसारमा। यहाँ त चाहियो हरिभक्ति, भगवत भक्ति। संसारमा आसक्त जसरी भएको छ त्यो आसक्तिलाई भगवानमा सार्नु पर्यो। जसरी निरन्तर सम्झिन्छ, आफ्नो प्रिय वस्तुलाई सम्झिन्छ, जसलाई प्रिय मानिएको छ। एउटा प्रिय वस्तु हो भने एउटा वस्तुलाई प्रिय मानियो, वास्तविक प्रिय त भगवान भइबक्सिन्छ। अब अन्य वस्तुलाई पनि हामीले प्यारो वस्तु सम्झ्यौँ अनि अखण्ड त्यसमा मन गइरहेछ। जस्तो एउटा चप्पल अति खोज्यो बजारमा 50-60 पसल पश्चात त्यो आफूले खोजेको चप्पल भेटियो। अब त्यो चप्पलमा प्रेम भयो, मोह भयो। अब अहर्निश त्यो चप्पलको याद आइरहेको छ, हरिसारा कसैले लैजान्छ कि, कतै हराउँछ कि, कस्तो तन्मय हुन्छ। कृष्णमय हुनुपर्ने हृदय चप्पलमय भयो, अनि कहाँबाट सुख होला? भक्ति नगरिकन शास्त्र पढी, भक्ति नगरिकन शास्त्र पढी, गरोस् अनेकन युक्ति तर, गरोस् अनेकन युक्ति तर, पाउँदैन त्यो जन्म सयौं, पाउँदैन त्यो जन्म सयौं। भक्ति ज्ञान सुख भक्त सरा, भक्ति ज्ञान सुख भक्त सरा। सीताराम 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 जय सीताराम, सीताराम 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 जय। दाया माली बाण रुचि, दाया माली बाण रुचि। ध्यान गरिबक्सेला, संसार एक रणमैदान हो। अखण्ड मर्यादा पुरुषोत्तम भगवान यो रूपमा खडा भइबक्सेको छ। दायाँ माली बाण रुचि, दायाँ माली बाण रुचि, दायाँ माली बाण रुचि, दायाँ माली बाण रुचि, खडा छ जो वीर युद्धमा, खडा छ जो रक्षक होस् त्यो राम प्रभु, रक्षक होस् त्यो राम प्रभु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। अब एक अध्याय, एक सर्ग, दोस्रो सर्ग, ब्रह्मादिको स्तुति र अवतार लिने वचन। सुनि भवानी शिवद्वारा यो राम रहस्य, भन्छिन् रे छुम धन्य सुने हरि यस संक्षिप्त। आज्ञा हो सब त्यो विस्तार पूर्वक स्वामी, सुन्दा सुन्दै शीतल भो उर अमृत खानी। अमृत खानी त हृदयमा छ। जब रामको स्मृति खगोलिन थाल्यो, भन्नुहुन्छ शिव सती सुन, भन्नुहुन्छ शिव सती सुन, रावणादिको भार परी, रावणादिको व्यथित भूमि विधि लोक पुगी, व्यथित भूमि विधि लोक पुगी, दुःख बिसाइन् सबै निजी, दुःख बिसाइन् सबै। रावणको शरीरको भारी होइन, भावनाको भारी, रिस। ली देवगण क्षीर समुद्र गए विधाता, गरे भक्तिले गदगद भई स्तुति गाए गाथा। प्रकाशमय पद देखे विधिले मात्रै झललल, बोले पासो छिनाल भक्षण मुमुक्षुका दल। डरलाग्दो पासो छ, कर्मबन्धन, कर्मसूत्र, कसैको केही लाग्दैन बिना कृपा। भज्नै पर्यो, शरणापन्न भएर भज्नु पर्यो। भक्त हुन्छ अति शुद्ध त्यसै, भक्त हुन्छ अति शुद्ध त्यसै, भक्ति सुधा पी सतत सुधी, भक्ति सुधा पी मलिन चित्त जन कर्म शुभ, मलिन चित्त जन कर्म शुभ, गरोस् तथापि हुन्न सूची, गरोस् तथापि हुन्न सूची। अतः भक्ति होस् तिम्रो पदमा सदा मलाई। प्रभु, म अरू केही सम्झना नपरोस्, तिम्रो युगल चरणको अत्यन्त मलाई भक्ति होस्, सधैँ म सम्झन सकूँ। हे नाथ, हे गोविन्द, हे रामचन्द्र, हे नारायण। अतः भक्ति होस् तिम्रो पदमा सदा मलाई, भवरोगी जनलाई एक छ यही दबाई। कतिलाई आक्रमण गरेको छ भवरोगले, थाहा पाइँदैन, जस्ताको तस्तै, कुनै लक्षण देखिँदैन। त्यो भावनाबाट मात्रै जाँच्न सकिन्छ कस्तो भावना छ। जहाँ तेरो मेरो भावनाको प्राधान्यता छ, यही हो भवरोग। बाहिर हेर्दाखेरि त तगडा छन् सबै, कुनै लक्षण छैन, तर विश्वलाई आक्रान्त महामारीको रूपमा छ यो भवरोग, डरलाग्दो भवरोग छ। अतः भक्ति होस् तिम्रो पदमा सदा मलाई, भवरोगी जनलाई एक छ यही दबाई। खल रावणले अति सतायो त्रिलोकलाई, नरको कर बीच निहित छ त्यसको काल मुरारी।
देव शत्रु क्षय पार्नु हवस्, देव शत्रु क्षय पार्नु हवस्। भार उतारी वसुन्धरा, भार उतारी वसुन्धरा, लाई हल्का बनाउनुहोस्, लाई। भन्नुहुन्छ हरि दशरथको घर पुत्र भएर, अंश चारली आई कार्य गर्दछु धेर। चार अंश, चतुर्व्यूह। कृष्णावतारमा पनि चतुर्व्यूह, रामावतारमा पनि चतुर्व्यूह। आफू नारायण, राम पनि बक्स्यो। भगवान शेष लक्ष्मण, शेष लक्ष्मण भन्नुभयो, शङ्ख भरत भन्नुभयो, सुदर्शन चक्र शत्रुघ्न भन्नुभयो, महालक्ष्मी सीताजी। भन्नुहुन्छ हरि दशरथको घर पुत्र भएर, अंश चारली आई कार्य गर्दछु धेर। हामी त दशरथ हो, दश इन्द्रिय, त्यसकै सहारा त चलिरहेका छ, पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय। यही भित्र, यही घरमा भगवान रामचन्द्रको सवारी हुनुपर्छ। यही अवध हो, यही सरयू बगिरहेकी छन्। मानव मात्रको हृदय अयोध्या अवध हो, किनभने मानव मात्रको हृदयमा वध भावना आउनु हुँदैन। भन्नुहुन्छ हरि दशरथको घर पुत्र भएर, अंश चारली राई कार्य गर्दछु धेर। भन्दै श्री हरि धाम गयो तब ब्रह्मा भन्छन्, देवप्रति सुन रघुकुलमा हरि मानव हुन्छन्। सबै देवता बानर भई, सबै देवता सहाय गर्नु श्री हरिको, सहाय गर्नु। प्रभुलाई त के सहायता जरुरी छ? आफ्नो जीवन सफल पार हे देवता हो, बानरको रूपमा जाओ, आफ्नो जीवन सफल बनाऊ। सबै देवता बानर भई, सबै देवता सहाय गर्नु श्री हरिको, सहाय गर्नु श्री हरि। भन्दै ब्रह्मा गए यता, भन्दै ब्रह्मा गए यता, जन्मे कपि भई देव हो, जन्मे कपि भई देव हो। सीताराम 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 सीताराम, राधे राधे। सीताराम सीताराम सीताराम। दायाँ माली बाण रुचि, दायाँ माली बाण रुचि, बायाँ करले टेकी धनु, दायाँ करले टेकी धनु। वीर युद्धमा खडा छ जो,